नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। काङ्ग्रेसमा किचलो, बागमतीमा विस्फोटन, कोशीमा उकुस मुकुस। एक वर्षमा कोकनी मात्रै झन्डै 19 किलो बरामद, 1675 लागु औषध कारोबारी पक्राउ। किलोको 600 पुग्यो धनियाँ, किन यसरी बढिरहेको छ त धनियाँको भाउ? प्रधानमन्त्रीको भारत भ्रमणबाट पञ्चेश्वर परियोजना अघि बढाउने गृहकार्य हुँदैछ, ऊर्जा मन्त्री खड्का। माओवादी र समाजवादी पार्टी अध्यक्ष बीच भेटवार्ता, एकता हुने सम्भावना। माओवादीले के भनेको छ त यसबारे पनि जानकारी दिनेछौँ। भेरी नदीमा फँसेका 4 जनाको सकुशल उद्धार। स्पेन प्रकरण महाराजगञ्ज स्थित एक ट्राभल्समा सीआईबीको छापा। बहादुर सिंह लामाले गुमाए संसदीय दल नेताको हैसियत। कुलमान घिसिङको रणनीति अहिले अभियानपछि पार्टी र रवि लामिछाने निस्किन सक्ने आधार के छ र जीबी राईलाई मगाउनु नमगाउनुको कारण पनि आखिर यस्तो रहेछ। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। अपानी 12 जारी गर्दै एमाले भन्यो, पूर्व राष्ट्रपति भण्डारीको सदस्यता नवीकरण प्रक्रिया मिलेको छैन र सदर पनि हुँदैन। नेकपा एमाले अन्तरपार्टी निर्देशन अनापीमा 12 जारी गर्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पूर्वमै रहने बताइएको छ। नेता भएको पार्टीको कार्यकर्ता बन्न नपाउने बताइएको छ। अध्यक्ष केपी शर्मा ओलीले सोमबार 30 पेज लामो अनापी 12 जारी गर्दै नवौं केन्द्रीय कमिटिको बैठकका निर्णयसहित पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका बारेमा मातहतका कमिटी पठाएका हुन्। अध्यक्ष ओलीले जारी गरेको अमानित भण्डारी सिंगै राष्ट्रको नेता भइसकेकाले अब पार्टीको कार्यकर्ता बन्न नहुने उल्लेख गरिएको छ। अमानीमा भण्डारी राष्ट्रकै गौरवका रूपमा सम्मानित भएर बस्नुपर्ने जोड दिएका छन्। एमाले भण्डारी राष्ट्रको नेता भएकाले सक्रिय राजनीतिमा आउन नहुने र एमाले कार्यकर्ता बनाउन नहुने तथा यस्तो गरेमा राम्रो नहुने केपी शर्मा ओलीले भनाइ आफ्नो जारी गरेका छन्। सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रकै गौरवका रूपमा सम्मानित भएको हुनुपर्दछ। सक्रिय राजनीतिमा आउनु आपत्तिजनक हो। यसले राष्ट्रलाई राम्रो काम गर्दैन, झन कार्यकर्ता भड्काउने काम मात्र गर्दछ। पूर्व राष्ट्रपति भण्डारीले सक्रिय राजनीति गर्ने भनेर एमालेको सदस्यता नवीकरण गरिसकेको बताएको बेला एमाले अमानी भनेको छ। सम्मानपूर्वक राष्ट्रपतिको हैसियतमा बस्नु छैन भने राम्रो हुँदैन। तपाईँ धेरै टेपे टेपे गर्दै जोरी नखस्नुहोस्। साँच्चै नै सिंगरौली खोज्न आउनु भएको हो भने नयाँ पार्टी खोलेर आउनुहोस्, होइन भने पार्टीमा नफर्कनुहोस्। तपाईँ राष्ट्रपति भइसकेको मान्छे यसरी दोबारा फेरि पार्टीको कार्यकर्ता बन्छु भन्नु राम्रो हुँदैन भन्दै केपी शर्मा ओलीले विद्यादेवी भण्डारीलाई सन्देश पठाएका छन्। लोकतन्त्र त्यसभित्र पनि पार्टी पद्धति स्वास्थ्य रूपमा सञ्चार प्रक्रिया अवरुद्ध हुँदाको विकल्पमा नयाँ नेतृत्वको खोजी भएको बुझ्न कठिनाई छैन। यसले के देखाउँदैछ भने राजनीतिमा शक्ति माथिल्लो तहका नेता प्रभावशाली शक्तिको नियन्त्रणमा सधैँभरि रहन सक्दिनन् र सीमित हुँदैनन् भन्ने देखाएको छ। शक्ति सन्तुलनको अवस्था धर्मराएको छ। शीत विश्वयुद्धले दुई ध्रुवी विश्व राजनीतिको ब्यालेन्स अफ कता जाँदैछ भन्ने ठम्याउन गाह्रो भइसकेको छ। सन् 2022 देखि जारी रुस युक्रेन युद्धले पश्चिमा शक्तिको अवस्थालाई उद्धाङ गर्न थालिसकेको छ। लगतै अर्को वर्षको एसियाली देशहरूको तनाव र त्यसपछि देखिएको अमेरिकी सक्रियताले संयुक्त राष्ट्र सङ्घकै भूमिकामाथि प्रश्न उठाउन थालेको छ। राष्ट्रसङ्घको पुनर्संरचना गर्नुपर्ने आवाज विश्व मञ्चमा सशक्त रूपमा आइरहेको छ। विश्व राजनीतिको यस जटिल परिमादेशमा पनि फरक नेतृत्वको अपेक्षा नागरिकहरूका लागि स्वाभाविक बन्नु पुगेको छ। अमेरिकाको न्युयोर्क होस् वा नेपालको काठमाडौँ, एक स्वरले खोजिरहेका छन्। राजनीतिमा, व्यवहारमा र शासकीय शैलीमा नयाँ प्रयोग छ। राजनीतिक रूपमा यसका पपुलारिटी पनि भन्न सकिन्छ। यद्यपि विश्वमै परिमार्जन गर्न सकिने राजनीतिको यो चेतनालाई कसरी मुख्य गर्न सकिन्छ त त्यसैको मुख्य स्रोत बनेको छ। यो भनेको के हो त? आउनुहोस् यसबारे पनि चर्चा गरौँ।
घोर्लिएको हेर्न सकिन्छ। यसको प्रष्ट रूप र आँकडा हेर्न सकिन्छ। यसलाई कठिनाई छैन। अमेरिकामा ट्रम्प हुन् कि भारतमा मोदी, युक्रेनका जेलेन्स्की वा नेपालका केपी शर्मा ओली, समग्र राजनीतिक प्रवृत्तिको कुरा गर्दा यही तथ्यले मूर्खरिस्त गर्छ कि उनीहरू नै पछिल्लो दशकदेखि नै पराजुली रूपमा पपुलारिटीको स्रोत खाँदै आएका छन्। पपुलिजम भन्दा पनि समीकरणकालीन नेतृत्वको राजनीतिक रणनीतिलाई मात खुबाउनु गर्ने गरी कसरी अगाडि आए बालेन र ममदानी, यस खालेमा पनि सोही कुरालाई केलाउँदै हामी तपाईहरूलाई भन्ने कोसिस गरिरहेका छौँ। विश्व राजनीतिमा दुई फरक भूगोलबाट उधाउन खोजेका ममदानी हुन् वा बालेन, उनीहरूले एउटा सन्देश प्रष्ट रूपमा दिएका छन्, शक्तिको स्रोत नागरिकको हो। यही ग्रासरुटबाट शक्तिको पपुलर गर्न सकिन्छ। लोकतान्त्रिक शासन प्रणालीमा सार्वभौमत सत्ता जनताको हातमा हुन्छ, प्रतिनिधित्व मार्फत उपयोग गर्छन्। लोकतन्त्रमा नागरिक नै सर्वश्रेष्ठ हुने गर्दछ। चिरकालसम्म एउटै पात्र र वा प्रवृत्ति स्थापित हुन सक्दैनन् भन्ने कुरा विश्व राजनीतिमा देखिएका छन्। यी जलस्थ उदाहरण पनि हुन्। 2079 सालको स्थानीय तह निर्वाचनको बेला बालेन शाहले अपनाएको जस्तै चुनावी शैली ममदानीले पनि अपनाएका छन्। राजनीतिक साँचो अर्थमा आर्थिक रूपान्तरण मार्फत नागरिकको व्यवहारमा देखिने परिवर्तन हो, जुन कुरा देशको शासन प्रणालीसँगै अर्थतन्त्रसँग जोडिएको हुन्छ। प्रष्ट आर्थिक नीति बिना राजनीतिक मुद्दालाई व्यवहारमा उतार्न असम्भव हुन्छ। राजनीतिक मुद्दा कुनै मुठभेडको रूपमा प्रकट भएको हुँदैन, त्यसले गर्दा पैदा तरङ्ग गराउनु पर्दछ। अर्थतन्त्रसँग जोडिएको टुङ्गिन्छ र नागरिकको अपेक्षा भनेकै शिक्षा, स्वास्थ्य, रोजगार र पूर्वाधार विकास हो। सहज जीवनशैली र राज्यको उपस्थितिको खोजी हो। माग र आपूर्तिसँगको तन्तु जोडिएका कारण राजनीतिक मुद्दाले नागरिकको जीवन स्तरमा सुधार नगरी सुखै छैन भन्ने लोकतान्त्रिक प्रणालीमा सर्वस्वीकार्य सिद्ध भनाइ छ। तर ममदानीले गरिब, मजदुर र युवाहरूको पक्षमा आफ्नो चुनावी अभियानलाई मुखरित गरेका छन्, जस्तो कि आवास, सुलभ र यातायात, सामाजिक न्यायको सिद्धान्त अहंकारिता भने यसमा हुने छैन। बालेनले पनि उठाएको यही थियो। बालेनको राजनीतिक एजेन्डा पनि यही हुन्। ममदानीले उठाएको चुनावी एजेन्डा जसले परम्परागत राजनीतिक प्रवृत्ति र यथाशीघ्रलाई चलायमान बनाउन खोजेको छ। बीपीले अँगालेको प्रजातान्त्रिक समाजवादी वा मदन भण्डारीले प्रतिपादन गरेको जब जब प्रकाशकान्त किन नागरिक सामु लोकप्रिय बन्न पुगे त? उनीहरू नेपाली राजनीतिको केन्द्रमा किन अहिलेसम्म छन्? यसको एउटै जवाब हुन्छ, तात्कालीन परिस्थितिलाई बुझेर भविष्यको रूपरेखा उनीहरूले आफ्नो राजनीतिक एजेन्डा मार्फत कोरे। पछिल्लो पटक राजनीतिमा देखिएका यी नयाँ अनुहारहरूले विज्ञान राजनीतिक जडानताको विकल्पमा रूपमा अब जनताले नयाँ खोजेको देख्न सकिन्छ। तर उनीहरूले उठाएको एजेन्डा कार्यान्वयनको माध्यम आर्थिक नीति नै हो। यद्यपि राष्ट्रिय र राजनीतिमा उनीहरूको उपस्थिति छैन। सङ्गठित नीति कार्यान्वयन गर्ने दलहरूको रूपमा आएका छैनन्, तर नागरिकले उनीहरूको एजेन्डा मन पराएरै लोकप्रियताको कमिसनमा पनि यतिबेला उभ्याइरहेका छन्। बालेनलाई सत्ता सञ्चालनको बौद्धिकता नै सुम्पिएका छन्। करका दरहरूमा राज्यले आय स्रोत मात्रै होइन, सामाजिक न्याय स्थापित गर्ने विषय समेत हेरिरहनु पर्दछ। लोक कल्याणकारी राज्यको स्थापना नै यसका लागि भएको हुन सक्छ भन्ने कुरा यति बेला जनताले राम्रोसँग बुझिसकेको छ। लोकतान्त्रिक समाजवादी समाज बिना न्याय स्थापित गर्न कठिन हुन्छ। यो लक्ष्य प्राप्ति पुँजीवादी भूमिका आवश्यक छ। पुँजीवादीको उत्पादन र नवप्रवर्तनको शक्ति बिना समाजसेवी विकास असम्भव छ। सामाजिक सुरक्षाको खाडल पूर्ण आवश्यक छ। बालेन शाहले आफ्नो एजेन्डालाई डिजिटल माध्यमबाट नागरिकसम्म पुर्याए। त्यसैबाट मतदानलाई कन्भिसन गराए र उनी मेयरमा निर्वाचित भए। खास गरी युवा पंक्तिमा उनको लोकप्रियता अझै पनि उचाइमा छ। मूलधारको राजनीतिक नेतृत्वप्रति वर्षौंदेखि वाक्क दिक्क भएका युवा पंक्तिले बालेनको कामको चर्चा गरिरहेका छन्। यसैगरी ममदानी पनि न्युयोर्कको चुनाव अगाडि नै चर्चाको शिखरमा छन्। यसको स्रोत भनेको नागरिक स्पोर्टसँगै हो। वर्षौंसम्म सत्ता राजनीतिको म्युजिकल चेयरमा बसेर लोकतान्त्रिक सञ्चार पद्धतिलाई अवरुद्ध गर्ने ठुलै बुढाङ र जड यसमाबाट निकाल्नु पर्दछ। लोकतन्त्र त्यसभित्र पनि पार्टी पद्धति र स्वस्थ रूपमा सञ्चार प्रक्रिया अवरुद्ध हुँदाको विकल्पमा नयाँ नेतृत्वको खोजी भएको बुझ्न कठिनाई छैन। यसले के देखाउँछ भने राजनीतिक शक्ति माथिल्लो तह, नेता र प्रभावशाली व्यक्तिको नियन्त्रणमा मात्रै सधैँभरि सीमित हुँदैन। शक्ति त्यही छ जहाँ जनताका भावना, सङ्घर्ष, आशा हुन्छन्। पुराना संरचनाले नयाँ चुनौतीहरू सामना गर्न सक्दैन। नेपालमा पनि नयाँ सोच, ऊर्जा र समाजसेवी को खाँचो थप टकरावको रूपमा आइरहेको छ। आर्थिक वृद्धि मार्फत जीवनस्तर रूपान्तरणको आकांक्षा अवरुद्ध भएको छ। उत्पादन र अर्थतन्त्रको गति सुस्ताएको छ। मुलुकको आर्थिक रूपान्तरणका लागि नीतिगत सहजीकरण गर्न ढिलाइ भइसकेको छ। परिवर्तन र विश्व मूल्यनको पनि यति बेला राजनीतिक पर्खाइमा आइरहेको छ। यसैले यति बेला नेपालमा पनि यति बेला साह्रै मन पराएर हेरिएको नेताको रूपमा अहिले स्थानीय नेता भए पनि निकै लोकप्रिय भएका नेता बालेन शाहको निकै आश गरिएको छ। आउने 84मा बालेन शाह जस्तो एजेन्डा भएको र शक्तिशाली भएको अर्थात् निडर मान्छे मात्र यो देशको लागि आवश्यकता रहने यति बेला जनता स्तरबाटै आवाज बलिरहेको छ। यही आवाजले पनि हुन सक्छ 2084मा आउने 84मा कसले मार्ला त बादी। यदि 84मा बालेन हर्क सबै मिलेर लडे भने यो देशमा पक्कै पनि विकास हुने जनताले आश गरेका छन्। माओवादी काङ्ग्रेस एमाले पार्टी राम्रो भए पनि, नीति राम्रो भए पनि त्यहाँ पार्टी नीति भन्दा पनि त्यहाँ पार्टी नीतिलाई ह्यान्डल गर्ने नेतृत्वकर्ता गडबडी गर्दा यति बेला काङ्ग्रेस माओवादी र एमालेसँग जनताहरू वाक्क दिक्क भएको देख्न सकिन्छ। प्रधानमन्त्रीको कार्यक्रममा सहभागी हुन हुइकिएका दुई मन्त्री यसरी परेका छन् दुर्घटनामा। प्रधानमन्त्री केपी शर्मा ओली प्रमुख अतिथि रहेको कार्यक्रममा सहभागी हुन हुइकिएका सुदूरपश्चिम प्रदेशका दुई मन्त्री दुर्घटनामा परेका छन्। रानी जमरा कुलियारामा सिँचाइ आयोजना उद्घाटनका लागि प्रधानमन्त्री केपी शर्मा ओली चिसापानी आउने भएपछि भौतिक पूर्वाधार विकास मन्त्री सुरेन्द्र पाल र आन्तरिक मामिला तथा कानुन मन्त्री हियाराज सिंह कार्की त्यसतर्फ जाँदै थिए, तर दुई मन्त्री सवार गाडी एक आपसमा ठोकिँदा दुर्घटना भएको छ। मंगलबार कैलालीको लम्कीमा गाडी एक आपसमा ठोकिएर दुर्घटना भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार लम्की बहुमुखी क्याम्पस नजिकै अगाडि रहेको भौतिक पूर्वाधार विकास मन्त्रालयको से 1 झ 330 नम्बरको कालो रङको गाडीका चालकले बाटोमा रहेका एक व्यक्तिको अभिवादन गर्न एक्कासी ब्रेक लगाएका थिए। त्यही बेला पछाडिबाट तीव्र गतिमा आइरहेको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको बा 2 झ 1419 नम्बरको रातो रङको गाडी कालो गाडीसँग ठोकिएको थियो। ठक्करबाट कानुन मन्त्री सवार रातो गाडीको अगाडिको भाग पूर्ण रूपमा क्षतिग्रस्त भई चल्न नसक्ने अवस्थामा छ। त्यस्तै भौतिक पूर्वाधारको सवार कालो गाडीको पछाडिपट्टि क्षति पुगेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार दुर्घटनामा कुनै पनि मानवीय क्षति भने भएको छैन। दुई मन्त्री सुरक्षित छन् भने उनीहरू अर्को गाडीको व्यवस्था गरी चिसापानी पुगेका छन्। प्रहरीले घटनास्थलमा पुगेर घटनाबारे अनुसन्धान गरिरहेको छ। काङ्ग्रेसमा किचलो, बागमतीमा विस्फोटन, कोशीमा भने उकुस मुकुस। नेपाली काङ्ग्रेसका बागमती संसदीय दलका देखिएका विवादले त्यहाँका मुख्यमन्त्री बहादुर सिंह लामाको पद धरापमा परेको छ। काङ्ग्रेस दलको बहुमत 21 सदस्यीय सांसदले लामाको विपक्षमा अविश्वासको प्रस्ताव दर्ता गरेसँगै उनको पक्षमा र पक्षधरमा परेको एक हिसाबले भन्ने हो भने काङ्ग्रेसभित्रको त्यहाँको विवाद विस्फोटन जस्तो देखिएको छ। बागमतीको झैँ कुनै पनि बेला कोशी प्रदेशको अवस्था हुन सक्ने देखिएको छ। संसदीय दलका नेता उद्धव थापालाई परिवर्तन गर्नुपर्ने पक्षमा कोशी प्रदेश काङ्ग्रेसका बहुमत सांसद देखिएका छन्, तर उनलाई परिवर्तन गरेर कसलाई दलको नेता बनाउने भन्ने टुङ्गो अहिलेसम्म लागेको छैन। यो सँगै उकुस मुकुसको विस्फोटन जस्तो देखिएको छ। कोशी काङ्ग्रेसभित्र उकुस मुकुस छ भने यस विषयलाई केही घटनाहरूले पुष्टि गर्न सक्छ। त्यसका सवालमा सांसदहरूले पनि व्यक्तिगत हिसाबले दलको नेता परिवर्तन हुनुपर्ने बताएका छन्। जेठ 13 गते विराटनगरमा आयोजित एक कार्यक्रममा काङ्ग्रेस केन्द्रीय सदस्य तथा कोशी प्रदेशसभा सदस्य अमृत राईले कन्ट्रोल रवि प्रतिबद्ध भइरहेको जमानतमा बस्दा आफूलाई हित ताप्ने बताएका थिए। उनले काङ्ग्रेस कोशी प्रदेश सभापति आफूले उद्धव थापालाई जिताउनु र संसदीय दलको नेता बनाउनुबाट रोक्न नसक्दा रिपोर्टिङ भएको बताएका छन्। मुख्यमन्त्री तथा संसदीय दलका नेता थापाको कार्यशैली र कमजोरी कार्य सम्पादकलाई लिएर दलहरू बैठकमा नै तीव्र असन्तुष्ट जनाइरहेका छन्। मैले गुरु घिमिरेलाई हराए, उद्धवजीलाई पनि प्रदेश सभापति जिताउनमा काम गरे, त्यो मेरो राजनीतिक भूल थियो, अर्यालले भनेका छन्। उनले प्रदेश सांसदको रूपमा 2.5 वर्ष अवधि पार गर्दा उकुस मुकुस भएको पनि बताएका थिए। उनले कोशी प्रदेश सरकारमा र प्रदेश सभा काङ्ग्रेस डिमोरलाइज भएर काम गर्नु परेको बताएका छन्। अर्यालले बताएका छन्, यसरी कार्यशैली नहुने, यसरी काम गर्दा देशको विकास भन्दा पनि देशको विनाशतिर जान सकिने भएकाले हामीले काङ्ग्रेसको बाट अब हटाउनु पर्ने भन्दै काङ्ग्रेसभित्र यति बेला उकुस मुकुसदेखि विस्फोटनसम्मको जस्तो आवाज गुन्जिरहेको छ।
माओवादीले नेतृत्व गरेका पालिका पार्टीको हस्तक्षेप छैन, प्रचण्डको भनाई। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीले नेतृत्व गरेका स्थानीय तहमा अन्यत्र भन्दा राम्रो भइरहेको दावी गरेका छन्। माओवादी केन्द्र समाज कल्याण विभागले मंगलबार ललितपुरमा गरेको सामाजिक न्याय, समाजसेविता र सामाजिक सङ्घ संस्थाको भूमि विषयको आन्तरिक कार्यक्रममा उनले स्थानीय तहमा काममा पार्टीले कुनै हस्तक्षेप नगरेको जिकिर गरेका छन्। योजनाबद्ध रूपमा अघि बढ्न सके स्थानीय तह अझै राम्रो गर्न सकिन्छ। उनले भने, अहिले अपारदर्शी संरचनाका कारण आर्थिक चलखेल हुने गरेको छ, त्यसमाथि चाहिँ हस्तक्षेप गरेर इमान्दारिताका साथ अगाडि बढ्नु पर्दछ। हस्तक्षेप गरेर होइन, सबैलाई मिलाएर जानु पर्दछ। कसैले गरेको भए पनि सम्झाउनु पर्दछ। देशको राजनीतिक र विभिन्न संस्थामा माओवादीको नीति तथा साथ हस्तक्षेप गर्न चाहेको समेत प्रचण्डले बताएका छन्। प्रचण्डले सरकारमा हुँदा विभिन्न सामाजिक सङ्घ संस्थाहरूको बजेट सरकारको बजेटसँग समानान्तरता जस्तो देखिने समस्या समाधान गर्न पहल समेत लिएको दावी गरेका छन्। यति बेला आफूले पार्टी नेतृत्व गरेको ठाउँमा पालिका वा जिल्ला कुनै पनि ठाउँमा होस्, कुनै पनि ठाउँमा हामीले गरेको काम अहिलेसम्म त्यस्तो भएको छैन। माओवादीले जहाँ नेतृत्व गरेको छ त्यहाँ र त्यो ठाउँ विकास भएको छ भन्दै प्रचण्डले यस्तो उद्धत गरेका छन्। माओवादी काङ्ग्रेस एमालेमा यदि यस्तो तुलनात्मक हिसाबले हेर्ने हो भने काङ्ग्रेस र एमाले गरेको ठाउँमा धेरै भ्रष्टाचार भएको छ, चाहे पालिका होस्, चाहे गाविस होस्, चाहे जेसुकै होस्, तर माओवादीले गरेको ठाउँमा सबै ठाउँ राम्रो भएको प्रचण्डले यस्तो बताएका छन्। प्रचण्ड राजनीतिको ब्रान्ड हो, सबै उहाँको टाउकोमा खन्याएर हामी उम्किन मिल्दैन, वर्षमान पुन। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अन्तरले आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेपाली राजनीतिको ब्रान्ड भएको बताएका छन्। पार्टी सम्बन्ध अखिल क्रान्तिकारीले शनिबार राजधानीमा आयोजित गरेको कार्यक्रममा पुनले प्रचण्डले आफू रूपान्तरण गर्न जरुरी रहेको बताएका छन्। प्रचण्डकै नेतृत्वमा जनयुद्ध शान्ति प्रक्रिया र संविधान निर्माण भएको र समाजवादको आधार बनाउन अझै केही समय लाग्ने बताएका छन्। हामी अध्यक्ष प्रचण्डको नेतृत्वमा एकबद्धता र गोलबन्द छौँ। कमरेड प्रचण्ड परिवर्तनको राजनीतिको ब्रान्ड हो। हामी उहाँलाई ब्रान्डका रूपमा स्थापित गरेका छौँ। उहाँको ब्रान्ड धुमेल्याउनु चाहिँ हुँदैन। यद्यपि अध्यक्ष प्रचण्डले पनि आफूलाई रूपान्तरणको प्रयत्न भने गर्नुपर्नेछ। पुनले पटक पटक मन्त्री सांसद भएका र दशक अघि नैदेखि नै पार्टीमा महत्त्वपूर्ण भूमिकामा रहेका नेताहरूले बिग्रिएको नीति दोष प्रचण्डको थाप्लोमा हालेर उम्किन नपाउने बताएका छन्। कमरेड प्रचण्डले पनि आफूलाई रूपान्तरणको प्रयत्न गर्नुभएको छ, उहाँले त्यो गर्नै पर्छ। हामी साथ छौँ उहाँको र अध्यक्षको टाउकोमा सबै हालेर उम्किन खोज्न राम्रो कुरा होइन। पुनले भनेका छन्, हामी पनि कोही अर्थमन्त्री, कोही गृहमन्त्री, कोही ऊर्जा मन्त्री, कोही विभिन्न खालका मन्त्रीहरू भएका छौँ। मन्त्री हुँदा या सांसदमा हुँदा पार्टीको उपाध्यक्ष, महासचिव, महासचिव र सचिव जस्ता जिम्मेवारीमा छौँ। पार्टीलाई राम्रो बनाउने हो। यहाँ एक दुईटाले आपसमा कुरा गरेर पार्टी विभाजित गर्ने काम गर्ने होइन। माओवादीलाई फेरि एक ढिक्क बनाएर लानुपर्छ भन्दै वर्षमान पुनले आफ्नो अभिव्यक्ति राखेका छन्। माओवादीबाट एकताको प्रस्ताव आएको छ, उपाध्यक्ष ज्वाला। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष प्रकाश ज्वालाले माओवादी केन्द्रबाट पार्टी एकताको प्रस्ताव आएको बताएका छन्। पार्टी प्रवक्ता समेत रहेका उपाध्यक्ष ज्वालाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबाट पछिल्लो समय उक्त प्रस्ताव आएपछि समाजवादी भने एकताका लागि तयार रहेको बताइएको छ। माओवादीबाट एकता गरौँ भन्ने प्रस्ताव आएको छ, तर हामीले ठोस रूपमा छलफल निष्कर्ष गरेका छैनौँ। ज्वालाले न्युज नेपाल टिभीसँग भने बरु समाजवादी मोर्चालाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा छलफल हुन जरुरी छ। उनले समाजवादी र अरू पार्टीसँग एकीकरण गर्ने भन्दा पनि आफ्नो पार्टीलाई कसरी बलियो बनाउने भन्नेमा रहेको बताएका छन्। हामीले एमालेसँग मिल्ने, माओवादीसँग मिल्ने भनेर छलफल गरेका छैनौँ। उनले भने हामी बीच हाम्रो पार्टी बनाउने भनेर नै छलफल गरिरहेका छौँ। पार्टी अधिवेशन कसरी गर्ने भनेर छलफलमा जुटेका छौँ। पछिल्लो पटक माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र समाजवादी अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता भने बाक्ली रहेको छ। डिप बोरिङ भएका ठाउँमा 10 दिनभित्रै विद्युत पुर्याउन हितेन्द्र बहादुर शाक्यको निर्देशन। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र बहादुर शाक्यले मध्य प्रदेशका डिप बोरिङ हुने ठाउँमा छिटोभन्दा छिटो विद्युत पुर्याउन निर्देशन दिएका छन्। मंगलबार जनकपुर धाम मध्य प्रदेशका वितरण प्रमुखहरूसँगको छलफलमा शाक्यले 5 देखि 10 दिनभित्र पोल, तार, मिटर जडानको काम सक्न आदेश दिएका हुन्। उनले स्थानीय तह र सम्बन्धित निकायसँग समन्वय गरेर काम अघि बढाउन निर्देशन दिएका हुन्। सिँचाइका लागि थ्री फेज लाइन आवश्यक भएकोले यसमा प्रक्रिया स्ट्रेस मिस लगाएर मात्र भए पनि आग्रह गर्दै प्राविधिक घाटामा जान थालेको छ। सेवा निहुमा निशुल्क विद्युत दिन सकिन्न, तर उनले सिँचाइ र खानेपानीका लागि भने सस्तो दरमा विद्युत उपलब्ध गराउने प्रतिबद्धता जनाएका छन्। भेरी नदीको बीचमा फसेका 4 जनाको सकुशल उद्धार भएको छ। डोल्पा जिल्लाको ठुली भेरी नगरपालिका 3 चुप्पी चौर स्थित भेरी नदीको बीच भागमा फसेका 4 जनाको सशस्त्र प्रहरी र नेपाली सेनाको संयुक्त टोलीले सकुशल रूपमा उद्धार गरेको छ। आज बिहान उनीहरूको सकुशल उद्धार गरिएको सशस्त्र प्रहरीका सहायक प्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिएका छन्। उनका अनुसार उद्धार गरिरहेकोमा सोही जिल्लाको त्रिपुरा सुन्दरी नगरपालिका 6 पालुङ बस्ने 33 वर्षीय ललिता बोहरा, 26 वर्षीय नन्द प्रसाद बोहरा र 36 वर्षीय लाल कुमार बुढा र 37 वर्षीय श्यामलाल बोहरा रहेका छन्। साउन 13 गते बिहान दाउरा लिन गएका उनीहरू नदीमा एक्कासी पानीको बहाव बढेपछि नदीको बीचमा भागमा फसेको भन्ने जानकारी पाउन साथ सशस्त्र प्रहरी बल नेपाल 46 लुम डोल्पाबाट सशस्त्र प्रहरी नायक उपरीक्षक दीपकराज भट्टको कमान्डरमा खटिएको विपद व्यवस्थापन तालिम प्राप्त सुरक्षा फौजीले उनीहरूको सकुशल उद्धार गरेको हो। उद्धार पश्चात उनीहरूको उपचारका लागि जिल्ला अस्पताल डोल्पा पुर्याइएको छ। उनीहरूको अवस्था भने सामान्य रहेको बताइएको छ। पञ्चेश्वर परियोजना अघि बढाउन नेपाल भारतबीच गृह कार्य जारी छ, मन्त्री खड्का। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले वर्षौंदेखि अल्पत्र परेको बहुप्रतीक्षित पञ्चेश्वर बहुउद्देश्यीय परियोजना नेपाल भारत दुवै देशको हितमा हुने गरी अघि बढाउने सहकार्य भइरहेको बताएका छन्। प्रेस युनियन कैलालीद्वारा मंगलबार धनगढीमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री खड्काले प्रधानमन्त्री केपी शर्मा ओलीको आगामी भ्रमण भारतका क्रममा पञ्चेश्वर परियोजनाको महत्त्वपूर्ण सहमति जुटाउने तयारी भएको बताएका छन्। पञ्चेश्वर परियोजना सम्झौता भएको 2 दशक बितिसक्यो, तर अझै पनि कार्यान्वयन हुन सकेको छैन। मन्त्री खड्काले भने यस विलम्बका कारण नेपालले करिब 1 अर्ब रुपियाँ बराबरको घाटा बेहोर्नु परेको छ। उनका अनुसार प्रधानमन्त्री ओलीको भदौ 31 गते तय भएको भारत भ्रमणका क्रममा परियोजनामा बाँकी रहेका विवादास्पद विषयहरू समाधान गर्दै समझदारीमा पुग्ने लक्ष्य साथ मन्त्रालयले तयारी गरिरहेको छ। नेपालको ऊर्जा क्षेत्रमा अपार सम्भावना हुँदाहुँदै पनि जलस्रोत साधन वित्तीय अभाव र कानुनी घचघचका कारण पश्चिमी सेती जस्ता महत्त्वपूर्ण जलविद्युत परियोजनाहरू अघि बढ्न नसकेको मन्त्री खड्काले बताएका छन्। उनले नेपाल भारत बीचको ऊर्जा सहकार्यलाई व्यवहारमा उतार्न राजनीतिक इच्छा शक्ति आवश्यक रहेसम्म हुने बताएका छन्। इच्छा शक्तिले मात्र हुने मात्र होइन, त्यसमा केही गर्नुपर्नेछ। तर अहिले जाने नेकपा एमालेका अध्यक्ष अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणले कस्तो ल्याउँछ त्यो भने हेर्न बाँकी छ। वर्षाका कारण देशका 8 राजमार्ग अवरुद्ध भएका छन्। मुलुकभर परेको अविरल वर्षाका कारण देशका 8 राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार आइतबार रातिदेखि परेको अविरल वर्षाका कारण अवरुद्ध भएका राजमार्गहरू सङ्खुवासभाको भोटेखोला गाउँपालिका स्थित कोशी राजमार्ग, रसुवाको गोसाईकुण्ड गाउँपालिका स्थित नेपाल चीन नाका जोड्ने पुल, सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका अरनीको राजमार्ग र तलमजुङ मर्स्यान्दी गाउँपालिका वर्षेनी सहर मनाङ खड्का र त्यसैगरी गुल्मीको सत्यवती गाउँपालिका स्थित रुद्रबेडी बामी सडक खण्ड, गुल्मीकै चन्द्रकोट गाउँपालिका स्थित रिडी बामी सडक खण्ड, रुकुम पश्चिमको 8-20 को नगरपालिका स्थित जाजरकोट डोल्पा भेरी करिडोर सडक खण्ड र बैतडीको पाटन नगरपालिका स्थित दशरथ चन्द्र राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको प्रहरीले जानकारी दिएको छ। त्यसैगरी काठमाडौँको टोखाबाट नुवाकोट जाने सडक खण्ड पनि बागलुङको बागलुङ नगरपालिका स्थित कालीगण्डकी करिडोर, नवलपरासी पूर्वी नवलपरासी गैँडाकोट नगरपालिका स्थित कर्णालीको करिडोर, मुस्ताङको धाङवा गाउँपालिका स्थित बेनी जोमसोम सडक पनि तनहुँको बन्देपुर गाउँपालिका स्थित पृथ्वी राजमार्ग र डोल्पाको परिवर्तन गाउँपालिका स्थित सहित राजमार्ग एकतर्फी रूपमा आलो पालो सञ्चालन भएर सवारी वारपार गराएको प्रहरीले जानकारी दिएको छ।
यति बेला बर्खाको टाइम हुँदा पहाडी भेग र हिमाली भेगमा निकै वर्षा भइरहेको छ भने तराई भेगमा भने आएको छैन। तराईमा पानी नपर्दा यति बेला तराईका किसानहरू भने मारमा परेका छन्। जहाँ अन्नको भण्डार भनिन्छ तराईलाई, त्यहाँ यति बेला सिजनको बेलामा पानी नपर्दा अर्थात् बर्खामा पनि पानी नपर्दा त्यहाँ सिँचाइको निकै अभाव परेको छ। लगाएको खेत, रोपेको खेत पनि पानी पुगेको छैन भने खेत रोप्न त्यति नै बाँकी रहेको छ। अझ भन्ने हो भने त्यहाँ खाने पानी अर्थात् पिउने पानीको पनि निकै सङ्कट देखिएको छ। यस्तो अवस्थामा सरकारका प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले हेलिकप्टरबाट अवलोकन त गरे। अवलोकन गरेको एक हप्ता बितिसक्दा पनि त्यहाँका मानिसहरूलाई अहिलेसम्म भने जस्तो पानी पनि पुर्याउन सकिरहेको छैन। सिँचाइको अभाव छ, खाने पिउने पानी छैन, गर्मीले वाक्क दिक्क परेको छ, मच्छरले खाएको छ। यस्तो अवस्था गम्भीर रूपमा बढ्दै गएको छ। पहाडतिर पानी बेसी आएर बाढी पहिरो गइरहेको छ भने तराईमा पानी नै नपरेर सङ्कटग्रस्त परेको छ। तर सरकार।